दार्चुलाको महाकाली नगरपालिकाले शिक्षा क्षेत्रको विकासमा नयाँ शिक्षा नीति कार्यान्वयनमा ल्याएको छ। नगरपालिकाले शिक्षा क्षेत्रको विकासका लागि कक्षा 8 को परीक्षाफल प्रकाशन गरी दुई विषयमा अनुत्तीर्ण विद्यार्थीहरूका लागि ग्रेड वृद्धिका परीक्षाहरू सञ्चालनमा ल्याइएको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले नगरपालिकालाई शैक्षिक नगरी बनाउनका लागि शिक्षा सुधार कार्यक्रम अन्तर्गत ग्रेड वृद्धि परीक्षा सञ्चालन गरिएको बताउनुभयो।
निमित्त लोअर लेभलबाट, तल्लो प्राथमिक तहबाट सुधार गरेर लैजानुपर्छ भन्ने उद्देश्य र दोस्रो अङ्ग्रेजी माध्यमको आकर्षणलाई न्यूनीकरण गर्ने, अङ्ग्रेजी माध्यमका आकर्षणले निजी विद्यालयहरूतिर अभिभावकहरू पनि आकर्षित भए, विद्यार्थीहरू पनि जान लागे। त्यस कारणले हामीले नगरपालिकाको सम्पूर्ण सामुदायिक विद्यालयहरूमा कम्तीमा पनि सुरुवात नभएका विद्यालयहरूमा शिशु कक्षा।
नगरपालिका क्षेत्रमा रहेका 22वटा आधारभूत विद्यालयमा अध्ययन गरिरहेका कुल 600 विद्यार्थी मध्ये 192 जनाको ग्रेड वृद्धिका लागि परीक्षा सञ्चालन भइरहेको छ।
कक्षा 9मा भर्ना गर्न चाहनुहुन्छ उनीहरूले प्रत्येक विषयमा डी प्लस ल्याएको हुनुपर्छ अहिलेको शिक्षा नीति अनुसार। अनि डी प्लस नल्याएका विद्यार्थीहरूमध्ये दुई विषयसम्म ग्रेड वृद्धिको मौकाको लागि विद्यार्थीहरूलाई मौका परीक्षा दिए, ग्रेड वृद्धि मौका परीक्षा दिएको, ग्रेड वृद्धि सुधार परीक्षा भनेको छ हामीले यसलाई। र यी दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको सङ्ख्या 192 थियो, जसमध्ये 190 जनाले आज जाँच दिइरहेछन्।
केही कारणले, शारीरिक कारणले या कुनै त्यस्तो दैवी कारणले परीक्षा बिग्रेका विद्यार्थीहरूले वर्ष गुमाउने अवसरबाट उहाँहरू वञ्चित हुनुहुने छैन भन्ने मलाई लाग्छ। केही कारणले विद्यार्थीहरूको ज्वरो आएपछि, असन्चो भएपछि, चोटपटक लागेपछि बच्चाहरूको कुनै दिनको परीक्षा बिग्रिन सक्छ।
3 वर्षभित्र शिक्षा क्षेत्रको सुधारमा पहिलो नगरपालिका बनाउने महाकाली नगरपालिकाको योजना रहेको छ।